पुण्यजी के हो अचम्मै भयो त, तपाईँ त दारी काट्दा समेत किताब बोकेर हिँड्नु भएको छ, खास के हो यो?
यहाँ एउटा किताब छ पत्रकार बन्धुहरू,
डियर एक्स लेखिएको रहेछ, एक्सको छम्माकै किताब पाउनुभयो क्या हो? तपाईँ त एक्सको छम्मा भाइरल बनाउने मान्छे हो।
एकैछिन है। यहाँ हाम्रो चर्चित हेयर डिजाइनर जुरी हुनुहुन्छ,
हजुर नमस्ते सबैजनालाई।
मास्क बनिदिनु पर्यो जुरी सरले।
जसले ल उहाँ मार्क्सवादी नै हो, त्यस कारण मार्क्स लगाउनुहुन्छ।
हजुर
उहाँले पल शाहदेखि राजेश हमाल दुर्गेशसम्मको कपाललाई र दारीलाई सेवा दिनुभएको छ र पुन्य गौतम पनि भ्याउनु भएको छ। र आज यो फेरि तपाईँहरू भ्रम नपरोस्, मेरो आँखको छम्मा पैसा सैसा चोट, पैसा सैसा चोट, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास भन्ने सृजना बहिनीको जीवनमा आधारित कथा चाहिँ होइन, तर मेरो प्रिय मित्र लेखक जो एउटा सरकारी कर्मचारी पनि हुनुहुन्छ, यो कौशिक नवराजजीको यो किताब मैले
ए यहाँ सँगै बस्नु भएको उहाँ नै हुनुहुन्छ लेखक?
नमस्कार नमस्कार उहाँलाई।
एक घन्टादेखि यहाँ छोड्नै सकेका छैन, यति राम्रो रहेछ यो किताब उहाँकै हो।
ए
जुरी काट्रा है फेरि त्यहाँ
हजुर काट्दैन सर। ए म त हजुर
के गरौँ, तपाईँलाई अलि असहज होला यतिकै कुरा गर्न नि हामीलाई त एकदम मन थियो, बाहिर कुरा गरौँ औपचारिक रूपमा।
यसलाई एकछिन राखौँ,
के रहेछ त किताबभित्र, के रहेछ पुन्य सर?
त्यो किताब एकचोटि दिनु त। यो किताब चाहिँ खासमा के छ भने
तपाईँ दारी
एक्स भनेको चाहिँ तपाईँको भूतपूर्व आफ्नो प्रेमिकाको यादमा यो कथा सङ्ग्रह हो।
गर्लफ्रेन्ड तपाईँ पनि त्यस्तै मिल्दोजुल्दो थियो होला तपाईँको, त्यही भएर होला
होइन, म त त्यस्तो होइन, होइन लेखकको अनुभूति हो, लेखक यहाँ हुनुहुन्छ। बरु
तपाईँको पनि त्यही अनुभूति भयो, कतै तपाईँसँग त्यो मिल्या भएर तपाईँले छोड्नै सक्नु भएन जस्तो छ कि?
एउटा कुरा म तपाईँलाई प्रश्न भनिदिन्छु, मेरो पारिवारिक जीवनमा म सुखमय दाम्पत्यमा छु। वाइयात लन्जु कुरा नगर्नुहोस्,
रिसाउनु भयो?
रिसायो कि यहाँ काट्छ, अब के गर्ने। ल यसो गरौँ, खाना लागेको बेला दारी काट्न लागेको बेला बोल्नु उपयुक्त हुँदैन।
हो त्यो
अब यो के गरौँ भने यो किताबको विषयमा लेखक महोदयसँग एकछिनपछि कुरा गर्छौँ। नेपालको चर्चित हाम्रो जोरीजी हुनुहुन्छ।
तपाईँ दारी काट्दा पनि किताब नछोड्ने पुन्यजी, काहीँ
नोटङ्की हो यो।
होइन, हाँडी गाउँ होइन, जोरी पार्लरमा हामी छौँ र यो किताब यति राम्रो छ कि मैले छोड्नै सकिनँ, त्यति राम्रो छ यो डियर एक्स।
नगएको जात्रा हाँडी गाउँमा भने जस्तो। भनेपछि बाथरुममा गएर चाहिँ नि टिकटक लाइभ बस्ने मान्छेले यो काट्नु त नर्मलै होला सायद है, दारी काट्ने किताब
बाथरुममा मुख धुँदा हो, याद गर्नु होला, कुनै अरू कृत्य भएको छैन।
नयाँ बानेश्वर मिन भवनको खरीबोटको यो जुरी युनिसेक्स पार्लरमा छौँ र तपाईँहरूले फ्रेममा देख्न सक्नुहुन्छ पुन्य गौतमजी हुनुहुन्छ। पुन्य गौतमको हातमा एउटा किताब पनि छ, सँगै साइडमा एकजना व्यक्ति हुनुहुन्छ, उहाँ लेखक हुनुहुन्छ त्यो किताबको। त्यसरी जुरी पार्लरको सञ्चालक जुरी ठाकुरजी पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तो पुण्यजी, हामीले अलि त्यो दारी काट्दा काट्दै पनि तपाईँले त्यो किताब छोड्नै नसकेको दृश्य देख्यौँ होइन?
हजुर,
खास यो किताबको बारेमा र यो लेखकजीसँगको भेटघाटको बारेमा अथवा यो भेटको संयोग कसरी मिल्यो अलिकति बताइदिनुहोस् न।
यसलाई म एउटा इतिहासको स्वर्णिम पल भन्न चाहन्छु। सायद नेपालको किताबको इतिहासमा, बुक हिस्ट्रीमा यस्तो अभूतपूर्व घटना कमै घटेको होला। आज मैले वास्तवमा एउटा संयोजन गर्दाखेरि नेपालको हिमाल तराई पहाड भने जस्तो मधेसी मूलको देशभक्त हाम्रो जुरी ठाकुर हुनुहुन्छ, म छु, उहाँ हुनुहुन्छ लेखक दीपक कौशिक, म पुन्य गौतम, कौशिक नवराज, सरी कहिलेकाहीँ दिमागमा पनि उहाँको नाम धेरै आउँछ। र आज सर्वप्रथम त यहाँ पशुपतिको जात्रा सिद्राको व्यापार, एक काम दुई पन्थ भने जस्तो उहाँले मलाई सोध्दै खोज्दै केही दिनदेखि भेट्न खोजिरहनु भएको थियो। उहाँ लेखक हुनुहुन्छ, मलाई थाहा थियो। नवराज कौशिक एकदम नाम चलेको आर्टिकल लेख्ने, कथाहरू लेख्ने व्यक्तित्व हो, मैले I know very well. उहाँसँग मेरो अलिकति पुरानै परिचय हो, तर उहाँले 3-4 दिन यता समय लिन खोजिरहनु भएको थियो। मेरो आफ्नो व्यस्तताको कारण मैले उहाँलाई सरी भन्नु पऱ्यो र आज उहाँ म यहाँ दारी कपाल काट्न आउँदैछु भनेपछि आउनुभयो र आधा घन्टा अगाडि भेट भयो। मैले एक पेज पढेँ, मलाई यसरी मोहनी लगाइदियो किताबले कि यहाँ तपाईँले देख्न सक्नुहुन्थ्यो, अघि तपाईँको क्यामेराले त्यो दृश्य खिचिसकेको छ। मलाई त्यो अर्को पेज पढाउँ पढाउँ लाएर, लत लाएर, म किताबको शौकिन हो, किताबको किरा पनि भन्थ्यो पहिला मलाई।
त्यो किताबमा के जादुको छडी रहेछ तपाईँले छानै नसक्ने?
अहिले यो अद्भुत किताब छ, अद्भुत छ। यो किताबको विषयमा खास गरी लेखकले बाँकी कुरा भन्नुहुन्छ। र आज एउटा काम,
तपाईँकै प्रेम कहानीमा बनेको किताब हो कि क्या हो यो? तपाईँकै प्रेम कहानीमा बनेको किताब हो।
अहिले यो शीर्षक चाहिँ डियर एक्स छ होइन, कौशिक नवराज होइन।
अलि यता देखाउनुहोस् त।
म यसलाई अलिकति औपचारिकता दिन्छु। मेरो एक्सको छम्मा ह ह ह पैसा सैसा चोट, पैसा सैसा चोट, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास भनेर गीत गाउने हाम्रो सृजना हाउडी मायाको जीवन कहानी चाहिँ होइन, तर संयोगले नाम एक्स रह्यो। यसलाई यसो गरौँ, आज डिजिटल फर्मेटमा उहाँको पहिले विमोचन भइसकेको छ, डिजिटल फर्मेटमा हामी आज यसलाई लन्च गर्छौँ विमोचन। तपाईँको हात दिनुहोस् ल, अलिक होइन, यो यसरी समाएर हामी यो किताबकै विमोचन गर्छौँ आज।
तिनैजना। ल ल ताली बजाउन हामीले, लन्च भयो, विमोचन भयो।
ल
ल ल thank you, राख्नु।
लेखकतिर जाउँ,
लेखक जस्तो कौशिक नवराजजी हुनुहुन्छ, यो किताब खास के छ? पुण्यजीले छानै नसक्ने स्थिति आइरहँदा होइन, यो किताबले पक्कै पनि बजारमा तहल्का पिट्ला जस्तो एउटा सङ्केत मिलेको छ। के भन्नुहुन्छ, यो किताब खास के बारेमा छ सर, अलिकति बताइदिनुहोस्।
यो डियर एक्स भनेको चाहिँ अब एक्स भन्ने बित्तिकै डियर एक्स भन्ने बित्तिकै हाम्रो के छ भने प्रेम ब्रेकअप भएको प्रेम रिलेटेड किताब हो है।
ठुलो स्वरमा।
डियर एक्स, एक्स भन्नाले भूतपूर्व प्रेमिका भन्ने अर्थमा।
भूतपूर्व प्रेमिकाको, अब भूतपूर्व प्रेमिका नि धेरै किसिमका हुन्छन्। यसमा चाहिँ कस्तो छ भने निजामती सेवासँग चाहिँ प्रेम बिछोड र धोकालाई चाहिँ फरक ढङ्गमा चाहिँ एउटा चाहिँ प्रयोगात्मक शैलीमा लेखेको छ। एउटा निजामती सेवामा प्रवेश गरेको मान्छे सरकारी सेवासँग कसरी प्रेममा पर्छ, ब्रेकअप कसरी हुन्छ, धोका कसरी हुन्छ, यी विषयलाई संयोजन गरेर यो लेखेको हो। र यो किताब विशेष गरी जो प्रेममा चाहिँ परेको हुन्छ, ब्रेकअप भएको हुन्छ, अथवा कसैको फर्स्ट लभ ब्रेकअप भएको हुन्छ, यो चाहिँ उनीहरूको लागि चाहिँ विशेष यो चाहिँ खुराक हो क्या है। त्यो एउटा टिनेज एजमा चाहिँ प्रायः सबैको लभ पर्छ। लभ कस्तो हुन्छ भने अब मान्छे कसले मेरो लभ परेको छैन, यो म प्रेममै परेको थिइनँ भन्नु भने कि झुटो बोलेको हुन्छ क्या, कि त्यसको त्यो हर्मोनहरू गडबड भएको हुन्छ।
ए
प्रायः मान्छेको चाहिँ स्वस्थ मान्छेको चाहिँ आकर्षित हुन्छ, प्रेम हुन्छ, त्यसलाई चाहिँ टार्गेट गरेर किताब लेखेको हो। त्यही भएर हाम्रो पुन्य गौतम सर पनि आकर्षित त्यो किसिमले हुनुभएको होला भन्ने लाग्छ मलाई।
तपाईँको पनि यता कता कहानी जोडिएको छ यसमा कतै?
अब लेखक भनेपछि अलिअलि जोडिएकै हुन्छ होइन, तर सबै मेरै कहानी भन्ने पनि हुँदैन होइन। अब यो आम पाठक जसले पढ्नुहुन्छ उसले चाहिँ आफ्नो कहानी सम्झिनुहुन्छ भन्ने लाग्छ मलाई।
To whom it may concern भने जस्तै
यस
हो हो,
हो।
हजुर।
र यसको
जस्तो यो किताब निकाल्दै गर्दा चाहिँ तपाईँ के कन्सेप्ट सुरुमा चाहिँ के सोच आयो र अनि यो किताब लेख्ने मुडमा पुग्नु भयो कि तपाईँ?
यो चाहिँ अहिले बजारमा आएका अरू किताबभन्दा चाहिँ मेरो कथा चाहिँ पृथक छ होइन। र यो चाहिँ मेरो आर्टिकलहरू आइरहेको हुन्थ्यो अनलाइनहरूमा, सेतोपाटी, यो अनलाइन खबरहरू, कान्तिपुर, अन्नपूर्णहरूमा, तिनीहरूमा चाहिँ पाठकहरूले अत्यधिक प्रतिक्रिया जनायो कि यसमा चाहिँ एकदम राम्रो छ, तपाईँ किताब निकाल्नुहोस् भन्ने किसिमले सुझाव दिनुभयो।
ए ए
र बजारमा आएका अरू किताबभन्दा चाहिँ मेरो यो चाहिँ डियर एक्स भनेको टाइटल पनि पृथक छ र यसको कहानी पनि पृथक भएको हुनाले मैले प्रकाशन गर्ने जमर्को गरेको।
कति प्रति निकाल्नु भएको छ यो अहिले चाहिँ बजारमा?
यो 1000 प्रति निकालेको छ, यसको मूल्य 599 छ। अब बजारमा डिस्काउन्ट अनुसार, बजार रेट अनुसार यसको 20 देखि 30% डिस्काउन्ट छ। र यसको चाहिँ आज एउटा विशेष म यहाँ घोषणा नै गर्न चाहन्छु यसको चाहिँ है। यसको चाहिँ जसले यो किताब चाहिँ क्रिटिकली आलोचना गर्छ है, यो किताब पढेर यसको शर्त हुन्छ होइन, क्रिटिकली आलोचना जसले गर्छ किताब पढेर त्यसलाई प्रथम पुरस्कार भनेर मैले 5000 होइन, दोस्रो 3000 र तेस्रो पुरस्कार 2000 राखेको छु।
हजुर।
किताब पढेर उसले चाहिँ सकारात्मक किसिमले
ए पुरस्कार पनि पाइने भनेपछि दुवै हातमा लड्डु भनेपछि सुरुमा त म नै प्रयास गर्नु पर्ला एकचोटि।
ल है जनकजी, मौकाको फाइदा उठाउनु।
यो पढ्ने गर्नु पऱ्यो, किताब किनेर यसको क्रिटिकली आलोचना गर्नु पऱ्यो। त्यतिकै लेखकको अथवा किताबको कभर हेरेर बाहिरी बाहिरी आलोचना गर्न पाइएन है।
यसमा विजेता पुन्य गौतमजी पनि बन्न सक्नुहुन्छ होइन, पुरस्कार उहाँलाई दिँदा पनि फरक नपर्ला।
मजाले
जस्तो
यसमा तपाईँ र मेरो टक्कर पर्ला।
नवराजी, जस्तै यो कुनै एउटा पाठकले पढ्न चाहेर पढिसके पछाडि उसले पाउने चाहिँ के? जस्तो कतिपय किताबहरूको सबै किताबहरू केही न केही उद्देश्य हुन्छ अथवा लक्ष्य हुन्छ अथवा त्योबाट ज्ञान अथवा समाजमा दिने सन्देश पनि होला। तपाईँको किताबमा चाहिँ खास कि इन्टरटेनिङ मात्रै छ कि दुःख भोगाई अथवा भनौँ न त्यो अनुभवहरू मात्रै छ कि त्यसले नयाँ कुरा पनि सिकाएको छ एउटा प्रेमिल जोडीहरूलाई कि कसरी प्रेम गर्ने भन्ने कुराहरू पनि छ कि त्यहाँ,
यसमा चाहिँ मेरो प्रेमिल जोडीहरूलाई प्रेम कसरी गर्ने भन्ने पनि केही सिकाएको छ। अघि मैले भने होइन, कोही प्रेममा चाहिँ झुटो बोलिरहेको हुन्छ।
अथवा धोकै पाए पनि त्यो अब त्यसको टेन्सन साफ गर्नलाई के गर्ने त, चिन्तामा रहेर त हुँदैन होला जिन्दगी। एउटाले धोका दियो भन्दामा त्यसैमा रोएर जिन्दगी कटाउनु त हुनु हुँदैन होला नि त होइन, प्रगति त गर्नु पर्यो। एउटाले छाडे पनि अर्को त आउँछ होला, त्यसरी विकल्पमा सोच्नु पर्यो होला नि त।
आउँछ, आउँछ, सही भन्नु।
ती कुराहरू सबै छन् किताबमा।
हो हजुर। यसमा चाहिँ रिकल your first love भन्ने चाहिँ किताब पढ्दै गर्दा उसले चाहिँ आफ्नो पहिलो प्रेमिका सम्झिन्छ। रिमेम्बर those days भनेर चाहिँ ती दिनहरूले चाहिँ फर्स्ट लभ हुँदै गर्दाखेरि त्यो रोमाञ्चित दिनहरू, डेटिङ गएकाहरू, घुम्न निस्केकाहरू दिनहरूले सम्झिन्छ। रिजन the breakup, अब पहिलो लभ उसको के कारणले ब्रेक भयो त्यो उसले सम्झिन्छ। अनि त्यसपछि उसले
त्यही त, नवयुवा युवतीहरू खास के कारण उनीहरूको प्रेम चाहिँ सफल हुन सक्दैन, के कारण ब्रेकअप हुन्छ भन्ने कुराहरू पनि त्यहाँ तपाईँले खुलाउनु भएको छ।
मजाले लेखेको छु। यसमा चाहिँ अनि निजामती सेवाभित्रका विकृतिहरूलाई पनि मैले केही उजागर गर्ने प्रयास गरेको छु।
यसो पुण्यजीसँग बुझ्न चाहेँ मैले, तपाईँ चाहिँ कतिजनासँग प्रेममा पर्नुभयो पुण्यजी?
हजुर, म वास्तवमा आफ्नो पत्नीसँग प्रेममा थिएँ, छु र रहिरहनेछु। त्यो बाहेक स्त्रीय सम्बन्धमा मेरो प्रेम सम्बन्ध त्यस्तो कहिले पनि भएन।
यो पढ्दै गर्दा विगतको त्यो युवा अवस्था, किशोर अवस्था झल्को आयो कि आएन तपाईँलाई? त्यही भएर तपाईँ डुब्नुभयो नि किताबमा।
होइन, अब यस्तो हो, अब सरी टु से होइन, मैले तपाईँलाई भन्नै पर्छ, दुनियाँ में और भी कम है मोहब्बत के सिवाय। प्रेम भन्दा के अरे मोहब्बत भन्दा अरू चिजहरू छ भन्ने कुरोले मलाई गाह्रो।
यहाँ जस्तो लेखकजीको कुरा सुन्दा डेटिङको कुराहरू पनि प्रशस्तै भएको छ।
एक म आफ्नो पत्नीसँग गएको छु र गइरहन्छु।
तपाईँ कतिजनासँग डेटिङ जानुभयो? ए
र अर्को कुरो के छ भने recall your first love, remember those days, reason the breakup, realize your
ए इङ्ग्लिसमा, अङ्ग्रेजीमा हो है?
हजुर,
ए ए
excuse होइन, यो त उहाँको
किताब चाहिँ नेपाली हो।
ए नेपाली, बाहिर चाहिँ
स्टेटमेन्ट हो, किताब त नेपाली हो। डियर एक्स भन्नेमा यो चाहिँ मलाई लाग्छ यो पोस्ट मोडर्न स्टोरीहरू, उत्तराधुनिक कथाहरू, अहिलेको लभ ब्रेकअप यसलाई उहाँले समेट्नु भएको छ।
के कुराले बढी छोयो पुण्यजीलाई? पहिलाको डेटिङका यादहरू आएर कि अथवा पहिला घुमफिर गर्दै सँगै हात समाएर हिँडेका ती क्षणहरू याद बढी आयो कि अनि के कुराले बढी तपाईँको मनमा के?
होइन, यो होइन, यो उहाँले समाजको आखी झ्यालबाट मोडर्न जेनेरेसन, पोस्ट मोडर्न जेनेरेसनको प्रेम कथा बुन्नु भएको छ असाध्यै आकर्षक पारामा। जस्तो आश्विनी कोइराला जस्तो सुल्झिएको लेखकले पनि उहाँको किताबको विषयमा भन्नुभएको छ, not a joke. उहाँ कान्तिपुर जस्तो अनलाइन खबरहरू जस्तो स्थापित अनलाइनमा पनि आर्टिकल, मेन स्ट्रिम अनलाइनमा आर्टिकल लेख्ने, कथाहरू लेख्ने एउटा राम्रो सिद्धहस्त लेखक हुनुहुन्छ।
मेन स्ट्रिम अनलाइन मिडियाहरू।
मलाई यो सम्बन्धमा एउटा इन्ट्रेस्टिङ के लाग्छ भने एरिया अफ डार्कनेसका लेखक भीएस नेपाल, जसले आफ्नो पुर्खाहरू नेपालबाट नै बसाइ सरेर विदेश गएका थिए, ट्रिनिडाड एन्ड टोबागो भनेरै उहाँले नेपाल भन्ने टाइटललाई सम्मानित गर्नुभएको छ नेपालको सम्झनामा। उहाँलाई दुई तिनवटा किताबको विषयमा भनियो कि उहाँले के भन्नुभयो भने कतिपय यस्ता सफल किताबहरू हुन्छन्, जस्तो कि उहाँले ग्याब्रियल गार्सिया मार्केसको 100 इयर्स अफ सोलिट्युडको बारेमा के भन्नुभयो भने त्यो किताब जसले तपाईँलाई पढ्दाखेरि निदाउन दिँदैन। अनि तस्लिमा नसरिनको किताबलाई चाहिँ उहाँले के भनिदिनु भएको थियो भने लज्जालाई मुसाले कोतर्न अस्वीकार गर्ने, लाइब्रेरीमा धमिराले खान अस्वीकार गर्ने र निन्द्राको दवाई भनेर भन्नुभएको थियो।
ए
त्यो किताब पढ्यो कि निन्द्रा लाग्छ। सलमान रुश्दीको सटानिक भर्सेसलाई चाहिँ उहाँले रक्सीभन्दा मादक भनिदिनु भएको थियो। भनाइको मतलब यो किताब चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तो छ कि तपाईँले पढ्नुभयो भने पनि, यो कुनै विज्ञापन होइन, तपाईँ पढेर हेर्नुहोस्। हुन त उहाँले प्रतियोगितामा तपाईँलाई आमन्त्रण गरिसक्नु भएको छ उहाँको किताब पढेर क्रिटिसिजम गर्ने कुरोमा यो असाध्यै सुन्दर छ र आधुनिक कथाहरूको एउटा यो सङ्ग्रह पनि हो र यो असाध्यै राम्रो छ।
हजुर हजुर हजुर।
र मलाई मन परेको कुरा यसको लेआउट पनि हो, डिजाइन हेर्नुहोस् होइन। अब हल्का छ किताब, सायद उहाँले कति हजार कपी निकाल्नुभयो, यो कहाँ छापियो
1000 कपी। यो सिमल बुक्स
भनेपछि यसको उहाँले एकदमै राम्रो गर्नुभएको छ, लेख्न पनि राम्रो छ, अब प्रिन्ट पनि राम्रो छ, सबै ठिक छ।
र प्रेम प्रेमिका चाहिँ दुवै दिशातिर फर्केछन् है त।
त्यस्तो छ।
ब्रेकअप यो एक्स भन्छ।
हो, ठिक छ। यो बिचमा हाम्रो जुरीजीलाई पनि म आमन्त्रण गर्न चाहन्छु। जुरीजी पनि यहाँ अलिकति फ्रेममा आइदिनु होला। यति चर्चित जुरी पार्लर छ होइन, थुप्रै सेलिब्रेटीहरूको पनि उहाँले दारी कपाल काटिसक्नु भएको छ। आज संयोगले लेखकजी पनि तपाईँकै पार्लरमा आउनु हुँदा के छ, कतिको खुसी हुनुहुन्छ अथवा के लागेको छ मनमा?
खुसी छु।
हजुर
अब पुण्यजीको दारी काट्दै काट्दै उहाँ आइपुग्नु भयो अनि किताब दिनुभयो त्यो हेर्नको लागि।
हजुर हजुर।
अनि पख्नु न कि के अरे पहिला दारी काट्ने दिनुहोस् भन्नुभयो, अनि त्यसपछि हेर्छु नि भन्नुभएको थियो।
तपाईँलाई चाहिँ कतिको फुर्सद छ यो डियर एक्स भन्ने किताब पढ्नलाई? फुर्सद छ भने तपाईँले पढ्नुहोस्, विगत कुराहरू सम्झिँदै यसो रमाइलो अनुभूति हुन्छ कि?
हजुर
जस भाउजूलाई पनि पढ्न लगाउनु।
हुन्छ, बेलुका म पढ्छु। अब दिनभरि त बिजी हुन्छु, दिनभरि त भ्याउँदैन, बेलुका म गएर घरमा गएर पुरै किताब पढ्छु।
पढ्नुहुन्छ?
5000 पुरस्कार छ त अब पाउनु पऱ्यो नि त।
ल तपाईँले नै जित्नुहोस्, अग्रिम बधाई अथवा शुभकामना भनौँ।
सायद।
अन्त्यमा उहाँलाई के भन्नु छ कि उहाँलाई चाहन्छ
केही छ सर अब भन्नुपर्ने? हामी कार्यक्रममा अन्त्यमा आइसकेका छौँ होइन पुण्य सर, केही छ?
यो कसरी प्राप्त गर्छन्, यो कहाँ पाइन्छ यो किताब?
यो किताब चाहिँ सर्वप्रथम हाम्रो सिमल बुक्स भनेको हाम्रो घोषराडी नेपाल हो, यो थापागाउँ बानेश्वरमा छ, त्यहाँबाट प्राप्त गर्न सकिन्छ। त्यसबाहेक थुप्रै.com भन्ने एउटा चाहिँ साहित्यिक किताबहरू राख्ने अनलाइन छ, त्यसबाट प्राप्त गर्न सकिन्छ। र एमके बुक्स लगायत रत्न बुक्स होइन, एमके बुक्स रत्न बुक्स लगायत भोटाहिटी, पुतली सडक, बागबजारका धेरै पुस्तक पसलहरूमा यो पाइन्छ र केही समय पछाडि यो देशभरिका सबै पुस्तक पसलहरूमा पुर्याउने योजना छ, उपलब्ध हुनेछ।
ए उपलब्ध हुनेछन्।
र यो आम पाठकहरूको चाहिँ एउटा
ठिक छ, हामी पनि त्यो किताब लिन्छौँ, ग्रहण गर्छौँ होइन, खरिद गर्छौँ भनौँ, र तपाईँको किताबबाट केही जान्ने मौका पक्कै पनि मिल्नेछ भन्ने हामीलाई आशा छ। हस्, यहाँहरू तिनैजनालाई यो कुराकानी भयो होइन, एकदमै रमाइलो भयो। यो किताबको बारेमा पनि हामीले केही जान्ने मौका पायौँ। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद है त।
हस् त।
हस्, धेरै धेरै धन्यवाद। म त लागेँ पनि।
ए पुण्यजी तपाईँ कहाँ उठ्दै उठ्दै बस्नुहोस्, जुरीजी बसिराख्नु भएको छ, कपाल काटेर जहिले पैसा नतिरी भाग्ने तपाईँ बस्नुहोस्।
किन किन कस्तो कुरा। ए यो किताबको रनाले गर्दा मैले त पैसै तिर्न, मलाई उहाँले मिसकल गरिहाल्नुहुन्थ्यो, मेरो पेमेन्ट
होइन,
तपाईँ यति ह्यान्डसम हुनुभएको छ, जुरीजीको अपमान गर्ने तपाईँहरू।
आइहाल्थ्यो। ल जोरीजी,
पैसा त तिर्नुहुन्थ्यो आज।
अरे मन चङ्गा त कचौरामा गङ्गा। ल यो फिर्ता दिनु पर्दैन मलाई, उहाँले गर्दाखेरि 500 दिनुपर्ने भए 1000 दिएँ, दाढी काटेको।
किताबमै भुलियो।
हस्, thank you so much. ल।
ल thank you.
Thank you.